यही मङ्सिर 16 गते हुने उपनिर्वाचनमा हाम्रो ककनी गाउँपालिका वडा नम्बर 2 को तर्फबाट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट हाम्रो किरण तामाङज्यू चाहिँ उपनिर्वाचनको वडा अध्यक्ष, वडा नम्बर 2 को वडा अध्यक्ष पदको उम्मेदवार भएर मङ्गोल नेसनल अर्गनाइजेसनको प्रतिनिधित्व गर्दै उठ्नु भएको छ। र उहाँलाई तपाईँहरू सबैजनाले भोट हालेर जिताउनु पर्ने नै छ। यो चाहिँ अत्यन्तै आवश्यक महत्त्वपूर्ण कुरा हो। र त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि भालेमै किन भोट हाल्ने त भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ, होइन? हामी अहिले यो परिवेशमा देशको राजनीतिक स्थिति चाहिँ कस्तो स्थिति छ भनेर भन्दाखेरि नेपालको राजनीति चाहिँ अहिले लथालिङ्ग भएको स्थिति छ, तपाईँ हामी सबैलाई थाहा छ। र नेपालमा दुई धारको राजनीतिक स्थापित हुन खोज्दैछ। एउटा यो देशमा रहेका 80% मूलवासी मङ्गोलहरूको र अर्को राजनैतिक धार भनेको चाहिँ यो देशमा रहेका ती शासक, अहिलेसम्मका शासक वर्ग भएर यो देश हाँकिरहेका व्यक्तित्वहरूको चाहिँ राजनीतिक दलहरू र नेपालको एउटै मात्र राजनीतिक दल मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ देशमा एउटा राजनीतिक, एउटा विचारको राजनीति स्थापित गर्न खोज्दैछ र यो देशमा रहेका 80% मूलवासी मङ्गोलहरूलाई चाहिँ अधिकार सम्पन्न बनाउन खोज्दैछ। त्यसैको कारणले गर्दाखेरि तपाईँ हामी सबैजनाले अब मङ्गोल नेसनल अर्गनाइजेसन चुनाव चिन्ह कुखुराकै भालेमा किन भोट हाल्ने भनेर चाहिँ हामीले बुझ्न आवश्यक छ। नेपालको 753वटा स्थानीय तहहरू छ। ती स्थानीय तहहरूमा सबै स्थानीय तहहरूमा अहिलेका राजनीतिक दल ती कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, जसपा, समाजवादी भन्ने ती सबै राजनीतिक दलहरूको सांसद कि त सांसद छ, कि सांसद नभए प्रदेशमा सांसद छ, प्रदेशमा नभए नि वडामा, पालिकामा अथवा नगरपालिका, महानगरपालिका अथवा उपनगरपालिकामा चाहिँ उनीहरूको प्रतिनिधित्व भइरहेको छ। उनीहरूले त्यहाँनिर चाहिँ उनीहरूको पालिका, वडा अथवा होइन सांसद भएर ती देशको शासन सत्ता चाहिँ एउटा न एउटा ठाउँमा ओगटेर चाहिँ हाँकिरहेको स्थिति छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म एउटा पनि वडा अथवा एउटा पनि स्थानीय तह पनि हाँक्न पाएको छैन। त्यो किन पाएको छैन भनेर भन्दाखेरि यो देशका समग्र नागरिकहरूले आजसम्म पनि विश्वास गरेर मत नदिएको कारणले गर्दाखेरि त्यो हाँक्ने अवसर पाएको छैन। तर एकचोटि मात्र मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा वडा अथवा यो एउटा अवसर हो, मङ्गोल नेसनल अर्गनाइजेसनले यो एउटा अवसरको रूपमा उपनिर्वाचनमा अवसर पाएको छ र एउटै मात्र वडा जस्तै ककनीको वडा नम्बर 2, यही वडा मात्र एकचोटि मात्र जिताएर देखाइदिनुहोस्। 2 वर्ष कार्यकाल लगभग उहाँको हुनसक्छ। 2 वर्षको कार्यकालमा यो नुवाकोट जिल्लामै अन्य पार्टीले भन्दा बढी राम्रो काम गरेर देखाउने चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन कार्यकर्ता वडा अध्यक्षले गर्न सक्छ। यो कुरा चाहिँ तपाईँहरूको माझमा स्पष्ट गर्न चाहन्छु, किनभने यो अवसर दिनुहोस्। नुवाकोट जिल्लामा मात्र नभएर देशकै एउटा एकदमै उत्कृष्ट वडा अध्यक्ष हाम्रो किरण तामाङ हुनेछ, उहाँले काम गरेर देखाउनेछ। र यही गाउँमा, यही गाउँठाउँमा रहेका वडा नम्बर 2 का हरेक गाउँठाउँमा चाहिँ उहाँले गाउँ बस्ती बस्तीमा पुगेर पानीको समस्यालाई समाधान गर्नका लागि अगाडि बढ्नुहुन्छ, रोडको समस्यालाई समाधान गर्नका लागि उहाँ अगाडि बढ्नुहुन्छ। यो मात्र नभएर यहाँ कृषिको समस्यालाई समाधान गर्नका लागि अब कृषकहरूलाई कसरी चाहिँ होइन अब अगाडि बढाउने, कृषकहरूलाई कसरी सम्मान गरेर उहाँलाई कसरी प्रेरणा दिएर अगाडि बढाउने भन्ने कुरामा उहाँले त्यसमा पनि जोड दिनुहुन्छ। त्यो मात्र नभएर यो रोड बाटोघाटो अहिले यस्तो हिउँदोमा पनि हामी यस्तो हिउँदोबाट हिँडेर आउनु परेको छ, यो बाटोलाई कसरी बनाउने भन्ने कुरा पनि उहाँले ती विषयमा सोच्नुहुन्छ। यो मात्र नभएर उहाँले अझै के कुरा सोध्नुहुन्छ भनेपछि तपाईँहरू घर दैलोमा जाने बाटोमा पनि होइन कसरी चाहिँ त्यो बाटो बनाउने अनि पानी कसरी आउने त्यो वातावरण सबै कुराहरू र स्वास्थ्यको कुराहरू, गाउँठाउँमा कोही बिमारी भइहाल्यो भने वडाले प्रतिनिधित्व गरेर स्वास्थ्यको अधिकार दिने काम पनि वडाबाट प्रतिनिधित्व गरेर जानेछ। त्यति मात्रै होइन, शिक्षाको कुरामा भयो होइन, धेरै कुराहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट यदि किरण तामाङज्यूलाई तपाईँहरू सबैजनाले भोट हालेर जिताइदिनु भयो भने अनि उहाँले यी सबै कामहरू तपाईँहरूको माझमा गरेर देखाउनेछ भन्ने कुरा चाहिँ म तपाईँहरूको माझमा यो जानकारी दिन चाहन्छु। र उहाँले पनि यो प्रतिबद्धता गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमाबाट म उठ्छु, उम्मेदवार दिन्छु भनेर उहाँले पनि प्रतिबद्ध गरेर हामी माझमा आउनुभएको थियो। उहाँको प्रतिबद्धतालाई सफल पार्नका निमित्त तपाईँ हामी सबैजना अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
हेलो। हजुर।
र एउटा कुरा अन्तिममा के को कुरा राख्न चाहन्छु भने नेताले परिवर्तन गर्ने होइन, अब देश जनताले परिवर्तन गर्ने।
म त गाउँतिर यता कार्यक्रमतिर छु यार।
जनताले कसरी परिवर्तन गर्ने भने नेता सही र सत्यवादी र यथार्थ वास्तविक राजनीति गर्ने एकदमै इमान्दार नेतृत्वलाई चाहिँ साथ दिएर भोट हाल्न सक्यो भने चाहिँ जनताले परिवर्तन गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ।
अँ। कहाँ हो साथी?
यसर्थ तपाईँ हामी सबै ककनी गाउँपालिका वडा नम्बर 2 को उम्मेदवार हाम्रो किरण तामाङज्यूलाई चाहिँ कुखुराको भालेमा भोट हालेर अत्याधिक बहुमतले विजय गराउनका निमित्त तपाईँहरूले नैतिक, भौतिक, आर्थिक हरेक रूपले साथ र समर्थन दिनुहोस्।
ल ल, कस्तो छ मान्छे, राम्रै छ? ल ल, भोलि आउँछु।
जसरी हुन्छ तपाईँहरू कुलो, पँधेरो, चौका, घाँस दाउरा, गोठाला जहाँ जाँदा पनि कुखुराको भालेमा भोट हाल्नुपर्छ भनेर तपाईँहरूले चाहिँ एक प्रकारको छलफल चलाउनुहोस् होइन, त्यो पनि एउटा ठुलो योगदान हुन्छ भन्ने कुरा तपाईँहरू माझमा राख्दै अब आउने यही मङ्सिर 16 गते हुने उपनिर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरेर किरण तामाङज्यूलाई अत्याधिक बहुमतले जिताउनका निमित्त यहाँहरू सम्पूर्णलाई हार्दिक आग्रह गर्दै अहिले भने म बिदा हुन चाहन्छु। हस्, जय मङ्गोल।